दिदीबहिनी, दाजुभाइ लगायत सम्पूर्णलाई यो कार्यक्रम हाम्रो हो, हाम्रो थापबास घुम्दैछ भन्ने जुन हामीसँग सचेतना भएको छ र यो यदि हामी यो मुद्दा छोड्यौँ भने सकिन्छौँ भनेर यहाँ आउनुभएका सम्पूर्ण डुबानवासीलाई म राष्ट्रिय सरोकार समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक तपाईँहरूलाई नमस्कार टक्राउन चाहन्छु। हस् त, नमस्कार। हामी आज धेरै नै निकै नै जटिल मोडमा आएका छौँ। मोडहरू विभिन्न खालका हुन्छन्, जसमध्ये आज हामी जटिल मोडमा आएका छौँ। अस्ति हामीले भने यही ठाउँमा भनेका थियौँ, मुआब्जा घोषणा गर्दा गर्दै तिमीहरूको मुआब्जा मिलेको छैन, घोषणा नगर। तर राज्यले हामीलाई दमन गरेर मुआब्जा घोषणा गर्यो। त्यस दिन पनि हामी 4-5 हजार मान्छे आएर यहाँ घेरा हाल्यौँ र हामीले राजमार्ग अवरुद्ध गर्यौँ। सुरक्षाकर्मी साथीहरू, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूमाथि कुनै पनि हामीले विभेदपूर्ण व्यवहार गर्ने छैनौँ। तर आजको यस शान्तिपूर्ण कार्यक्रमलाई तपाईँहरूले कुनै प्रकारको हस्तक्षेप गर्नुभयो भने तपाईँहरू 150 जनालाई खबरदारी दिन यो जनता तयार छ, होइन भने ताली बजाउनुहोस्। त्यस कारणले विभिन्न खालका आन्दोलनहरू हुन्छन्। आन्दोलनहरूमा राज्यको पक्षबाट तपाईँहरूको सुरक्षा गर्ने अधिकार तपाईँलाई छ, तर आन्दोलनका हक हितसँग लड्ने अधिकार जनतालाई छ। त्यसैले तपाईँहरू 150ले यो 4000 मान्छेलाई केही पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा शान्तिपूर्ण रूपमा तपाईँहरूको कुन निकाय छ, जनताले यस्तो दबाब दिए उनीहरूलाई हामीले के गरौँ भनेर सोध्नुहोस्। म यो तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। त्यस कारणले आजको हाम्रो ताला लाउने कार्यक्रम रहेको छ। त्यो कार्यक्रमलाई तपाईँहरूले दमन नगरिदिनको लागि हार्दिक अनुरोध गर्दै, यदि दमन गरेको खण्डमा सम्पूर्ण सुरक्षाकर्मी र बुढी गण्डकी विकास समितिले लिनुपर्नेछ। यो कुरो खबरदार सुरक्षाकर्मी साथीहरू, तपाईँहरू हामी जस्तै हाम्रै तलब भत्ता हामीले तिरेका राजस्व करहरूबाट तलब भत्ता खानुभएको छ। बुढी गण्डकी विकास समिति कर्मचारीहरू तपाईँहरू सबै बाहिर निक्लिनु होला। तपाईँहरूलाई हाम्रो आयोजना थियो र आज त्यहाँ जाहिर खाने सौभाग्य मिलेको छ। मैले भनिदिएको छु, तपाईँहरू बाहिर निक्लिनु होला। हाँसेर होइन, हाँस्ने जतिलाई फेरि कारवाही सुरु हुन्छ। तपाईँहरूलाई यसलाई सचेतनापूर्वक बाहिर आइदिनु होला। त्यस्तै गरेर तपाईँको सुरक्षा साथीहरूलाई मैले विनम्रपूर्वक भनेको छु, को को कहाँ कहाँ कन्ट्याक्ट गर्नुपर्छ गरिदिनु होला मित्रहरू। यहाँ मुठभेडको स्थिति ननिम्ति आउनु होला। हामी तपाईँ हाम्रै गाउँका दाजुभाइहरू यहाँ सुरक्षाकर्मीको इन्चार्ज भएर आउनुभएको छ। यो पनि हाम्रो लागि सौभाग्य मौका हो। सो उहाँले सहयोग गर्नुहुन्छ, प्रतिबद्धता छ, ताली दिनुहोस् उहाँहरूलाई। उहाँहरूले हामीमाथि लाठी प्रहार गर्नुहुने छैन, हामीमाथि कुनै पनि गर्नुहुने छैन। शान्तिपूर्वक धैर्यतापूर्वक उहाँहरूले हामीलाई ताला लगाउन दिनुहुनेछ। त्यो उहाँहरूले प्रण गर्नुहुनेछ भने यसमा पनि हामीलाई उहाँहरूलाई ताली दिउँ। अब म यी ताला लगाउने लगायत यी विषयहरूमा गए। म आज तपाईँहरू समक्ष एकदम नै जोखिम मोलेर मुआब्जाको बारेमा दुई तिनवटा कुरा गर्नेछु। जनताका बारेमा हामीले एजेन्डा बनाइसकेका छौँ। हामी फेरि बसेर सरसल्लाह गर्नेछौँ, थपट गएका कुराहरू बुझाउनेछौँ, बोल त्यसलाई त्यही अनुसार अगाडि बढाउनेछौँ। तर म आज तपाईँहरूको अगाडि एकदम नै जटिल मोडमा उभिएको छु र मैले यो जनताको बिचमा म कसैसँग डराएर होइन, म तपाईँहरूसँग प्रतिबद्धता गरेर राजनीतिक नगर्ने विचारमा कुनै पनि राजनीतिक दलको आडमा होइन, स्वतन्त्र नागरिकको हिसाबले, डुबानवासी जनताको हिसाबले यो नेतृत्व तपाईँहरूले मलाई सुम्पिनु भएको थियो। त्यसलाई मैले बुझेको छु। त्यो कुनै दिन पनि विचलित हुने छैन। हामीलाई गएको 11 गते, म विषयवस्तु धेरै बान्दिनँ, अब म एकदम जस्ट पोइन्टमा गएँ। सरोकार समितिहरू धेरै बने, कृपया डुबानवासी साथीहरूले सुन्नुहोला र त्यो सरोकार समितिका रहेका आउरे बाउरे भुरौटेहरूले पनि सुन्नुहोला। सरोकार समितिहरू कसरी बनेका थिए, म त्यो कुराहरू तपाईँहरू र जनसमुदाय समक्ष प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला राजेन्द्र पाण्डे र तपाईँको गोकर्ण विष्ट बिचमा एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा गोकर्ण विष्ट चाहिँ मन्त्रीको हैसियतमा आउनुभएको थियो, राजेन्द्र पाण्डे सरोकार समितिको अध्यक्षमा आउनुभएको थियो। त्यो कार्यक्रममा गोकर्ण विष्टले राजेन्द्र पाण्डेलाई सोध्नुभयो, होइन तपाईँले निर्णय गर्ने, तपाईँले सांसद, तपाईँले सरोकारको समितिको अध्यक्ष, कस्तो हो, कुन सरोकार समिति हो, हेर्नुहोस् जनता। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? म पर्दाफास सबैको गर्छु।
डाक्टर बाबुराम भट्टराई, चित्रकुमार श्रेष्ठ यहाँ अघि त के को हिसाबमा बोलेर जानुभयो। त्यो सरोकार समितिको उद्घाटन गर्ने को बाबुराम भट्टराई हो, त्यहाँ ल्याउने को उहाँहरू हो। त्यसमा म पनि डुबानवासी जनता थिएँ, म त्यति बेला नयाँ शक्तिको कार्यकर्ता थिएँ, तपाईँहरूलाई नढाकी भन्छु। तर म अहिले कुनै पार्टीको कार्यकर्ता छैन। तर मलाई खबर गरिएन, हामीलाई खबर गरिएन। जसको टाढा पाखामा गरिरहेका छन् त्यस्ता मान्छेले सरोकार समितिको नेतृत्व गरेको भयो। आजको दिनमा 5 लाखदेखि 8 लाख मुआब्जामा त्यो समितिले हस्ताक्षर गर्थ्यो कि गर्दैन थियो? भनिदिनुहोस् मलाई, भन्नुहोस् डुबानवासी जनताहरू। त्यस्तै गरेर हाम्रो चाहिँ आरुघाटवासी साथीहरूले धेरै सरकारका कुराहरू गर्नुहुन्छ, धेरै गर्नुहुन्छ। हेर्नुहोस् मित्रहरू, जनतासँग लड्न जान्नुहोस्, जनतालाई हातमा लिन जान्नुहोस्, बुझ्नुभयो? तपाईँहरूले नि हो वनस्थली पार्टी प्यालेसमा 50 जना मान्छे जम्मा गरेर गोर्खा र धादिङका 12 जना माननीयलाई बोलाएर सरकारको अध्यक्ष चाहिँ चिरेखाजीलाई बनाउनु पर्छ भन्ने तपाईँहरू नै हो। कसैका विरोध भएका छैनन्, यहाँ यथार्थ बनेको छ यो। त्यसपछि अहिले ए नेकपा माओवादी केन्द्रको अमर तमुले मसँग सरोकार समिति गठन छ अरे। उहाँ कहाँको डुबानवासी, उहाँको सरोकार समितिले के गर्यो, जनताको हक अधिकारको लागि कुन दिन लड्यो? सरोकार समितिको नौटङ्की अहिले भागबन्डा खानको लागि बनाइएका सरोकार समिति ती थिए कि थिएनन्? तपाईँहरूले प्रमाणित गरिदिनुहोस् जनता। तपाईँहरूसँगको प्रतिबद्धता चाहन्छु, सम्पूर्ण डुबानवासीलाई म यो भन्न चाहन्छु। र अब म तपाईँहरूलाई 11 गते मुआब्जा निर्धारण गरिएको होइन, 2 गते मुआब्जा निर्धारण गरिएको छ। म जनार्दन शर्माको कार्यकक्षमा हाम्रा गोर्खा र धादिङले के अरे तपाईँको सही गरेको म्यान्डेट मसँग छ। त्यस कारणले म तपाईँहरूलाई हामी कसरी सिद्धिन्थ्यौँ, हामी कसरी सुकुम्बासी हुन्थ्यौँ र यो आयोजना कसरी बन्दैन भन्ने कुरा म प्रष्ट रूपले राख्न चाहन्छु। र यदि पत्रकार मित्रहरूलाई यो चाहिन्छ भने यसलाई प्रकाशित गरिदिनको लागि पनि म अनुरोध गर्दछु। मसँग सहप्रमाण रहेको छ। त्यस कारणले मलाई कुनै साथीहरूले चुनौती दिने गर्नुभएको छ, खबरदार, तपाईँका चुनौतीसँग म डराउने छैन। अहिले मेरो साथमा 50,000 जनता छन्, एउटा 12,000 ल्याएर मान्ने भएको छ, तर मसँग 50,000 जनता छन्। मलाई कुनै राजनीतिक पद चाहिएको छैन, मैले कहीँ राजनीति गर्ने भनेको छैन। मैले त के भनेको छु भने बुढी गण्डकी बनाउनु पर्छ, तर डुबान पीडित जनता ठगिएर होइन, डुबान पीडित जनताको उचित सम्बोधन गरेर बनाउनु पर्छ भनेको छ। त्यस कारणले गर्दा हरिराम ढकालले नेतृत्व गरेको सरोकार समिति आयोजना विरोधी, राजनीतिक दलको विरोधी, कहाँबाट यो विरोधी, कसरी विरोधी? सुन्नुहोस् जनताहरूले। र अब म भन्छु तपाईँहरूलाई, मङ्सिरको 2 गते तपाईँको चाहिँ ऊर्जा मन्त्रालयमा बैठक भएको थियो, त्यो बैठकको निर्णय आइसकेको छ, त्यसमा रकम खुलाइएको छैन। त्यो त गोर्खाका प्रमुख जिल्ला।